दर्शकवृन्द, रुसले युक्रेनको हवाई क्षेत्रमा नियन्त्रण कायम गर्न असफल भएको छ। रुसले युक्रेनमाथिको आक्रमण आफ्नो पक्षमा ल्याउनका लागि युक्रेनी हवाई क्षेत्र नियन्त्रणको प्रयास गरिरहेको छ, तर त्यसमा रुस असफल भइरहेको बेलायती रक्षा मन्त्रालयले जनाएको छ। पहिलो अद्यावधिक गुप्तचर सूचनामा युक्रेनको हवाई क्षेत्रमा नियन्त्रण कायम गर्न नसकेको रुसले अधिकांश हवाई आक्रमण आफ्नै भूमिबाट गरिरहेको उल्लेख छ। आक्रमणको पहिलो दिनदेखि नै मस्को युक्रेनी हवाई क्षेत्रमा नियन्त्रण चाहन्थ्यो, तर त्यसमा लगातारको असफलताले रुसी सैनिक अघि बढ्न सकिरहेका छैनन्, बेलायती रक्षा मन्त्रालयको गुप्तचर सूचनामा भनिएको छ। रुसले लगातार युक्रेनका आवासीय क्षेत्र, सैन्य ब्यारेक, अस्पताल, चर्च, सार्वजनिक स्थानहरू सहितलाई निशाना बनाएर मिसाइल, रकेट तथा गोलाबारी गरिरहेको छ। युक्रेनले रुसी हवाई आक्रमणबाट हुने मानवीय क्षति रोक्नका लागि आफ्नो आकाशलाई नो फ्लाई जोन अर्थात् उडान प्रतिबन्धित क्षेत्र घोषित गर्न माग गर्दै आएको छ। तर नेटो सैन्य गठबन्धनमा रहेका पश्चिमा राष्ट्रले त्यसो गर्दा तेस्रो विश्वयुद्ध सुरु हुन सक्ने भन्दै उडान प्रतिबन्धित क्षेत्र घोषणा गर्न अस्वीकार गरेका छन्। रुसले गएको फेब्रुअरी 24 देखि युक्रेनमा आक्रमण गर्दै आएको छ। उता रुसी आक्रमणको निशाना र घेराबन्दीमा परेको युक्रेनी सहर मारिपोलमा लगातार भिडन्त भइरहेको छ। भीषण भिडन्त जारी रहँदा बम आक्रमणका कारण ध्वस्त भएको थिएटरको बेसमेन्टमा फँसेकाहरूको उद्धार प्रयास रोकिएको सहरका मेयरले बताएका छन्। उक्त क्षेत्रका मेयरले भने भिडन्तका बीच उद्धार टोलीले बम आक्रमणबाट भत्किएको थिएटरबाट भग्नावशेष हटाउन सफल भएको बताएका छन्। तर बेसमेन्टमा फँसेकाहरूको उद्धार भने हुन सकेको छैन। सर्वसाधारणले आश्रय लिएको स्थानका रूपमा स्पष्ट सङ्केत गरिएको भए पनि रुसले आक्रमण गरिरहेको युक्रेनी अधिकारीले बताएका छन्। तर रुसले भने आरोप अस्वीकार गरिरहेको छ। रुसले अस्वीकार गरे पनि थिएटरको दुवैतर्फबाट स्पष्ट रूपमा देखिने गरी सर्वसाधारणको आश्रयस्थल लेखिएको देखिन्छ। मारिपोल सहर गएको 2 हप्तादेखि रुसी सैनिकको घेराबन्दीमा छ। त्यहाँ विद्युत, पानी तथा ग्यासको आपूर्ति हुन सकेको छैन। सहरमा करिब 3 लाख मानिस फँसेका छन्। खाद्यान्न तथा अत्यावश्यक औषधिको अभावका बीच फँसेका मानिसहरूको अवस्था नाजुक बन्दै गएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसले मारियोपोलका लागि मानवीय सहायता सामग्री लैजान पनि दिएको छैन। रुसले मारिपोलका अस्पताल, चर्च, आवासीय अपार्टमेन्टहरू निशाना बनाएको छ। स्थानीय अधिकारीहरूका अनुसार रुसले गरेको आक्रमणका कारण मारियोपोलका करिब 80% आवासीय भवन ध्वस्त वा क्षतिग्रस्त भएका छन्। एक तिहाई भन्दा बढी भवनहरू मर्मत गर्न नमिल्ने अवस्थामा छन्। रुसले गएको फेब्रुअरी 24मा युक्रेनमाथि आक्रमण थाले यता मारिपोल गम्भीर निशानामा भएको छ। रणनीतिक महत्त्वको सहर नियन्त्रणमा लिने प्रयासमा रुस रहेको बताइएको छ। सहरको सडक क्षेत्रमै भिडन्त भइरहेका छन्। सहरको टेलिफोन सेवा दिनमा केही घण्टा मात्रै सञ्चालनमा आउने गरेका छन्। सहरका बासिन्दा अधिकांश समय रुसी आक्रमणबाट जोगिन आश्रयस्थल वा बेसमेन्टमा बस्ने गरेका छन्। यही बीच रुसको सेनाले हाइपरसोनिक ब्यालिस्टिक क्षेपणास्त्र प्रहार गरी पश्चिमी युक्रेनमा रहेको एउटा ठूलो भूमिगत हतियार भण्डारलाई ध्वस्त पार्न सफल भएको छ। यदि सो कुरा पुष्टि भयो भने किन्जल नामको यो क्षेपणास्त्र युद्धमा रुसको पहिलो प्रयोग हुनेछ। यसलाई सम्भवतः मिग-31 युद्धक विमानबाट प्रहार गरिएको हुन सक्छ। राष्ट्रपति भ्लादिमिर पुटिनले हाइपरसोनिक क्षेपणास्त्रमा रुसको लगानीलाई बारम्बार जोड दिने गरेका छन्। यसले आवाजभन्दा 5 गुणा बढी गतिमा यात्रा गर्न सक्छ। रुसी अधिकारीहरूका अनुसार किन्जलले 2000 किलोमिटर टाढाको लक्ष्यमा प्रहार गर्न सक्छ र 6000 किलोमिटर प्रति घण्टा उड्न सक्छ। राष्ट्रपति पुटिनले गत डिसेम्बरमा रुसले हाइपरसोनिक क्षेपणास्त्र निर्माणमा विश्वमा सबैभन्दा अघि रहेको दावी गरेका थिए। यस क्षेपणास्त्रलाई ट्र्याक गर्न गाह्रो हुने र उडानको बीचमा दिशा परिवर्तन गर्न सक्ने बताएको छ। रुसले रोमानियाको सिमानाबाट 100 किलोमिटर मात्र दक्षिण पश्चिमी युक्रेनको गाउँ डेलियाटिनमा रहेको हतियार डिपोमा क्षेपणास्त्र प्रहार भएको दावी गर्दै भिडियो पोस्ट गरेको छ। यस्तै रुसले गरेको मिसाइल आक्रमणका कारण ठूलो संख्यामा युक्रेनी सैनिकको मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ। गएको शुक्रबार रुसले युक्रेनी सैनिकको ब्यारेकलाई लक्षित गरेर 3वटा मिसाइल आक्रमण गरेको थियो। रुसले मिसाइल आक्रमण गर्दा करिब 200 सैनिक सुतिरहेका थिए। मिकोलाभको उत्तरी क्षेत्रमा रहेको ब्यारेकमा रुसले आक्रमण गरेको हो। सो आक्रमणमा घाइते भएका करिब 57 जनाको उपचार स्थानीय अस्पतालमा भइरहेको एक स्रोतलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ब्यारेकमा भएको सो आक्रमणमा के कति हताहती भयो भन्ने बारे आधिकारिक जानकारी आएको छैन। उद्धार तथा खोजीको काम जारी छ। उनीहरूले शनिबार भग्नावशेषभित्रबाट 30 घण्टापछि एकजनालाई जीवितै उद्धार गरेका छन्। उद्धार गरिएका उनलाई तत्कालै अस्पताल लगिएको थियो, तर तापक्रम -6 डिग्री सेल्सियस पुगेकाले अरूलाई जीवितै उद्धार गर्न सकिने सम्भावना भने निकै कम रहेको बताइएको छ। मिकोलाभका क्षेत्रीय प्रशासकीय प्रमुख भिताली किभले रुसी आक्रमणकारीले सुतिरहेका सैनिकलाई कायर मानेर निशाना बनाएको आरोप लगाएका छन्। म्याक्सिम नाम गरेका एक सैनिकले समाचार संस्था एएफपीलाई दिएको जानकारी अनुसार कम्तीमा 50 जनाको शव घटनास्थलबाट निकालिएको छ। फेरि पनि रुसले आक्रमण गर्न सक्ने डरका बीच उद्धार कार्य भइरहेको छ। यसैबीच 4 जना सवार अमेरिकी सेनाको विमान उत्तरी नर्वेमा दुर्घटना भएको नर्वे उद्धार केन्द्रले जानकारी दिएको छ। नर्वेमा दुर्घटना भएको उक्त अमेरिकी सैन्य विमानको बारेमा संयुक्त राज्य अमेरिकालाई थाहा छ र हाल घटनाको मूल्याङ्कन गरिरहेको अमेरिकी मरिन कोर्प्सका प्रवक्ताले बताएका छन्। यसअघि नर्वेली उद्धार केन्द्रले खोजी कार्य जारी रहेको बताएको थियो। अमेरिकी सेनाले नर्वेजियन अधिकारीहरूलाई खोज र उद्धार कार्यमा सहयोग गरिरहेको प्रवक्ताले बताएका छन्। अमेरिकी मरिन कोर्प्सका प्रतिनिधिले ओस्प्रे विमानले एक्सरसाइज कोल्ड रेस्पोन्स 2022 नामक नाटो सैन्य अभ्यासमा भाग लिइरहेको पनि बताइएको छ। उक्त विमान नाटोसँगै सम्बन्ध रहेकोले कतै रुसले झारेको त होइन भन्ने एक खालको प्रश्न समेत उब्जिएको छ। उता अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा जानी जानी सर्वसाधारणमाथि लक्षित आक्रमण गरेर युद्ध अपराध गरिरहेको बताएका छन्। विदेशी विभागले पत्रकार सम्मेलन गरेर भनेका छन्, विगत 3 सातादेखि विनाशशीलालाई हेर्दा आखिर रुसले के गरिरहेको छ र के चाहेको छ भन्ने बुझ्न गाह्रो छ। ब्लिङ्केनले सयौं सर्वसाधारण, त्यो पनि बालबालिका र महिलाहरूको आश्रय लिएर बसेको मरियोपोल सहरमा भएको बम आक्रमण लगायत रुसी सेनाले युक्रेन सर्वसाधारणमाथि गरेका थुप्रै आक्रमणको उदाहरण दिएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले राष्ट्रपति भवन व्हाइट हाउसमा आयोजित एक कार्यक्रममा पुटिनलाई युद्ध अपराधीको संज्ञा दिएको भोलिपल्टै ब्लिङ्कनको यो अभिव्यक्ति सार्वजनिक भएको हो। सरकारी समाचार निकाय तासका अनुसार बाइडेनको भनाइलाई क्रेमलिनका प्रवक्ताले यसरी खण्डन गरेका थिए। विश्वभर दशौं हजार मानिसको ज्यान जाने गरी बमबारी गरिसकेको मुलुकको नाताले यस्तो भनाइ अस्वीकार्य र अक्षम्य छ। बुधबार नै व्हाइट हाउसको प्रेस सेक्रेटरी जेन साकीले विदेश विभागले रुसी राष्ट्रपति पुटिनलाई युद्ध अपराधको अभियोग लगाउने विषयमा निर्णय गर्न संयुक्त राष्ट्रसङ्घसँग कानुनी प्रक्रिया चलाइरहेको पनि जानकारी पत्रकारहरूलाई दिएका छन्। संयुक्त राष्ट्रसङ्घको मानवाधिकारका लागि उच्च आयोगले रुसले आक्रमण गरे यता युक्रेनमा कम्तीमा पनि 691 नागरिकको मृत्यु हुनका साथै 1143 जना घाइते भएको दावी गरिएको छ। उच्च आयोगले यो संख्या अझै बढेको हुन सक्ने अनुमान गरेको छ। उता अमेरिकी सरकारले रुससँग सम्बन्धित झन्डै 100वटा विमान ग्राउन्डेड गरेको छ। त्यसमा एउटा विमान रुसी अर्बपति रोमन अब्रामोभिचको पनि छ। अमेरिकी वाणिज्य विभागले अमेरिकाले रुसमाथि लगाएका नाकाबन्दीका नियमहरू उल्लङ्घन गरेको भन्दै 3 विमान कारवाहीमा परेको जनाएको छ। विमानहरू रुस लगायत विश्वका अन्य कुनै पनि स्थानमा सेवाका लागि प्रयोग गरिएको खण्डमा ठूलो परिणाममा आर्थिक दण्ड र कैदसम्म समेत हुन सक्ने बताइएको छ। कारबाहीमा पर्ने विमान सूचीमा एरोफ्लोट लगायत रुसका अन्य एयरलाइन्सका विमानहरू पनि परेका छन्। अधिकांश बोइङ विमान कारबाहीमा परेका छन् भने ती मध्येमा अहिलेको चेल्सी फुटबल क्लबका समेत मालिक रहेका अब्रामोभिचको गल्फ स्ट्रिम निजी जेट विमान पनि रहेको छ। 55 वर्षीय अब्रामोभिचको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग घनिष्ठ सम्बन्ध रहेको आरोप लगाइने गरिएको छ, तर उनले यो आरोप अस्वीकार गर्दै आएका छन्। युक्रेनमाथि आक्रमण गरेको कारण अमेरिका र एसियास्थित यसको गठबन्धन लगायत युरोपेली सङ्घले रुसमाथि नाकाबन्दी लगाएका हुन्। यो सँगै शुक्रबार रुसले युक्रेनको पश्चिमा क्षेत्रमा रहेको सहर लभिभमाथि पहिलोपटक आक्रमण गरेको छ। शुक्रबार बिहानैदेखि लभिभमा विस्फोटको आवाज सुनिएको थियो। त्यस्तै लभिभको आकाशमा पनि धुवाको मुस्टो उडेको देखिन्थ्यो। लभिभका मेयरका अनुसार रुसको मिसाइल हवाई विमान मर्मत केन्द्रमा खसेको थियो। यद्यपि उक्त केन्द्रको काम बन्द रहेकाले कुनै मानवीय क्षति भने नभएको भनाइ छ। युक्रेनको सेनाले शुक्रबार 6वटा क्रुज मिसाइल रुसले काला सागरबाट प्रहार गरेको र त्यसमध्ये 2वटा खसालिएको बताएको छ। रुसको आक्रमण निरन्तर अमेरिकी सैन्य गठबन्धन नेटोमा आबद्ध मुलुकको सीमा नजिकै भएसँगै पश्चिमा मुलुकले चिन्ता व्यक्त गर्न थालेका छन्। शुक्रबार रुसले आक्रमण गरेको सहर पोल्यान्डको सीमाबाट 70 किलोमिटर टाढा पर्छ। बेलायती सशस्त्र बल मन्त्री जेम्स हेप्पीले लभिभमा भएको आक्रमण चिन्ताको विषय बनेको उल्लेख गरेका छन्। उनले भनेका छन्, युद्धमा आपूर्तिको प्रमुख क्षेत्रमा आक्रमण हुन्छ र त्यसमा अवरोध पुर्याउने प्रयास हुन्छ। यद्यपि वास्तविकता यो हो कि यसले युक्रेनको पश्चिमी क्षेत्रमा रहेका मानिसको समस्या बढाउनेछ। Royal United Service Institute think ट्याङ्कका पूर्व निर्देशक प्रोफेसर माइकल क्लार्स भन्छन्, पोल्यान्डको सीमाभन्दा केवल 70 किलोमिटर टाढा रहेको सहरमा आक्रमण गर्नु पश्चिमा मुलुकलाई युक्रेनका मानिसको सहयोग नगर्न चेतावनी दिने प्रयास हो। रुसले युक्रेनमाथि दबाव बढाउन योजनाबद्ध तरिकाले आक्रमण गरिरहेको उनको भनाइ छ। यो सँगै युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले अर्थपूर्ण शान्ति र सुरक्षा वार्ताका लागि आह्वान गरेका छन्। रुसी सेनाले आक्रमण तीव्र पारिरहेका बेला राष्ट्रपति जेलेन्स्कीले विलम्ब नगरी रुससँग वार्ताका लागि आह्वान गरेका हुन्। वार्ता रुसलाई उसको गल्तीका कारण भएको क्षतिलाई न्यून गर्ने एउटा अवसर भएको बताए। यो भेटघाट गर्ने समय हो, यो वार्ताको समय हो, यो क्षेत्रीय अखण्डता पुनर्स्थापना र युक्रेनका लागि न्याय कायम गर्ने समय हो, उनले भने।
अन्यथा रुसको घाटा यस्तो हुनेछ, रुसलाई कुनै पनि प्राप्ति गर्न धेरै पुस्ता चाहिन्छ। युक्रेनमाथि 24 दिनदेखि आक्रमण गरिरहेको रुसले आक्रमण थप नयाँ सहरतर्फ विस्तार गरेपछि यस्तो धारणा आएको हो।